रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीको संसदीय दलको पहिलो बैठक आज बस्दै मन्त्रालय भागबण्डाबारे गठबन्धन दलका शीर्ष तहमा आज पनि छलफल। मनसुनी वायुको प्रभावका कारण मुलुकका अधिकांश स्थानमा भोलिसम्मै वर्षा हुने, मध्य पहाडी लोकमार्ग 4 दिनदेखि अवरुद्ध। अफगानिस्तानको काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा पुनः आक्रमणको खतरा रहेको अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिगमा एभर्टन, म्यान्चेस्टर सिटी र लेस्टरको जित, चेल्सी र लिभरपुलले बराबरी खेले। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नेकपा एमालेबाट छुट्टिएको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीको संसदीय दलको पहिलो बैठक आज बस्दैछ। बानेश्वर स्थित संघीय संसद भवनमा केही बेरपछि बस्ने बैठकमा दलको विधान, संसदीय दलको नेता चयन, सरकारमा सहभागिता लगायत विषयमा छलफल हुने नेता विरोध खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा मन्त्रीमण्डलमा सहभागिताबारे समेत छलफल हुँदैछ। एकीकृत समाजवादीले सरकारमा जाने भने पनि गठबन्धन दलहरूबीच मन्त्रालय भागबण्डामा सहमति भइसकेको छैन। आफ्नो दलले पाउने मन्त्रीको संख्याका आधारमा मात्रै पार्टीमा ठोस छलफल हुने सांसद खतिवड़ाले बताउनुभयो। संघीय संसदमा एकीकृत समाजवादीका 30 जना सांसद छन्। यसैबीच मन्त्रालय भागबण्डाबारे गठबन्धन दलका शीर्ष नेताबीच आज बिहान छलफल भएको छ। कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताबीच छलफल भए पनि निष्कर्ष भने सार्वजनिक गरिएको छैन। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 1.5 महिना बितिसक्दा पनि कुन दलले कति मन्त्रालय पाउने भन्ने विषयमा सहमति हुन नसक्दा गठबन्धन दलले मन्त्रीको नाम छान्न समेत सकेका छैनन्।
क्रियाशील सदस्यता र सूची सम्बन्धी विवाद समाधान भएपछि नेपाली कंग्रेस निर्वाचन समितिले महाधिवेशन प्रक्रिया सुरु गरेको छ। 48 जिल्लामा निर्वाचन अधिकृत पुगिसकेको र 2 दिनभित्रमा सबै जिल्लामा पुगिसक्ने निर्वाचन समितिका संयोजक महादेव यादवले जानकारी दिनुभयो। क्रियाशील सदस्यताको अन्तिम नामावली समेत 53 जिल्लामा पुगिसकेको छ। नेपाली कंग्रेसमा स्थानीय तहका ओडा अधिवेशन आगामी शुक्रबारदेखि हुँदैछ। आगामी मंगिर 9 देखि 13 गतेसम्म 14औं महाधिवेशन गर्ने निर्णय गरेको कंग्रेसमा चुनावी माहौल तातिएको छ। कंग्रेसमा ओडा नगरको अधिवेशन भदौ 27, प्रदेश क्षेत्रको असोज 1 गते र संघीय निर्वाचन क्षेत्रको असोज 5मा हुने निर्वाचन कार्यतालिका छ। एकमात्रै निर्वाचन क्षेत्र रहेका जिल्लाको अधिवेशन पनि असोज 5 गते नै हुनेछ।
घरबाट निस्कने फोहोर व्यवस्थापन गर्न ढंग नपुर्याइँदा बाक्लो बस्ती र बढी जनसंख्या भएका सहर बजार दुर्गन्धित हुने क्रम बढेको छ। हरेक जसो सहर उन्मुख स्थानको समस्या हो यो, तर धनकुटाको धनकुटा नगरपालिकाले भने 10 वर्ष यता छुट्याएर फोहोर तह लगाइरहेको छ। मिसाए फोहोर छुट्याए मोहोरको अभियानले नगर सफा राख्न सहयोग पुर्याएको छ। एक रिपोर्ट।
करिब 40,000 मानिस बसोबास गर्ने धनकुटा नगरपालिका धनकुटा जिल्लाको सदरमुकाम पनि हो। धनकुटा बजार, मूलघाट र हिले लगायत सहरी क्षेत्रबाट दिनैपिछे 9 ट्र्याक्टर फोहोर संकलन हुन्छ। यसरी संकलन हुने फोहोर धनकुटा नगरपालिकाले सल्लेरीमा बनाएको व्यवस्थापन केन्द्रमा पुर्याउने गरिएको छ। एकजना व्यवसायीले केन्द्रमा जम्मा हुने फोहोर छानेर बिक्री गर्दै आएका छन्। फोहोर बेचे बापत उनले नगरपालिकालाई वार्षिक रूपमा 40,000 रुपियाँ राजस्व बुझाउने गरेका छन्। फोहोरको डंगुरबाट उनका कामदारले कागज, काँच, फलाम, तामा, प्लास्टिक, पुराना निर्माण सामग्री, टिन र विद्युतीय फोहोर छुट्याउने गरेका छन्। कुहिने र गल्ने फोहोर घरमै छानेर अलग गरिएको हुन्छ भने कुहिने र नकुहिने फोहोर छुट्याएर राख्न सजिलो होस् भनेर धेरैजसो घरमा नगरपालिकाले छुट्टा छुट्टै रंगका डस्टबिन वितरण गरेको छ। कतिपयले खेर गएको दाल भात, फलफूल र तरकारीका बोक्रा जस्ता कुहिने फोहोर खुवाएर घरमै गणेउला पालन गरेका छन्। यति गरिसक्दा घर र भान्साबाट निस्कने झण्डै 80% फोहोर तह लागिसक्छ। फोहोर व्यवस्थापन गर्न टोल विकास र महिला समूहले पनि सहयोग गरिरहेका छन्। धनकुटाको आत्माराकी सरस्वती पाठक।
नगरपालिकाले दुईटा ढुवाङ दिनुभएको छ, एउटा कुहिने एक ठाउँ र अर्को नकुहिने अर्को ठाउँ राखेर हप्ता हप्ता दिनमा गाडी जान्छ। त्यहाँ फोहोर हामीले त्यसमा सङ्कलन गरेका छौँ।
13 वर्ष अघि सञ्चालनमा आएको फोहोर मैला व्यवस्थापन केन्द्रका लागि तेस्रो पनि जग्गा छुट्याइएको छ। धेरैजसो कुहिने फोहोर घरमै कम्पोस्ट मल बनाइने र नकुहिने छानेर बिक्री गरिने भएकाले फोहोरले व्यवस्थापन केन्द्रको धेरै ठाउँ ढाक्न पाएको छैन। केन्द्र सञ्चालनमा आएको यतिका वर्षसम्म जम्मा 7 रोपनी जग्गा मात्रै फोहोर व्यवस्थापनका लागि प्रयोगमा आएको छ। नगरवासीको जागरणकै कारण फोहोर व्यवस्थापन सहज भएको धनकुटा नगरपालिकाको वातावरण शाखाका प्रमुख उपेन्द्र खनाल बताउँछन्।
यो ठाउँलाई 30 वर्षको लागि भनेर हामीहरूले सुरु गरेका थियौँ। अहिले काम गर्दै जाँदा यो ठाउँ चाहिँ अझै 30 वर्ष अगाडि जाला भन्ने भएको छ, किनभने यो व्यवस्थापकीय कुरा चाहिँ महत्त्वपूर्ण रहेछ।
छानिएको फोहोर प्रति किलो 3 देखि 700 रुपियाँसम्ममा बिक्री गर्ने गरेको व्यवसायी बताउँछन्। नकुहिने र बिक्री पनि नहुने 20% फोहोर व्यवस्थापन केन्द्रका खाल्डामा पुर्ने गरिएको छ। फोहोरले पुरिएका खाल्डामाथि फूल बगैँचा बनाइएको छ। फोहोर व्यवस्थापनका लागि यस्तो तरिका बुझ्न समूहगत रूपमा आउनेले संग्रहालय र सिनेमा हलमा जस्तै प्रवेश शुल्क तिर्नुपर्छ। 5000 रुपियाँ बुझाएपछि मात्रै फोहोर मैला व्यवस्थापन केन्द्रमा प्रवेश पाइने नियम बनाइएको छ। स्थानीय गोकुण्डेश्वर माध्यमिक विद्यालयका शिक्षक गंगाराम ढुङ्गाना।
हामी स्कुलका टिचरहरूले त के पनि गर्छौँ भने विद्यार्थीहरूलाई फोहोर मैला व्यवस्थापनका लागि यो एरियामा ल्याएर अध्ययन अवलोकन भ्रमण गराउँछौँ र उनीहरूलाई पनि विद्यार्थीका माध्यमबाट पनि आम मान्छेहरूमा, आम पब्लिकमा पुग्नका लागि चाहिँ बडो सजिलो भएको छ।
यतिको प्रयासका बीच धनकुटा नगरपालिकामा फोहोर व्यवस्थापनको सबै समस्या सुल्झियो भन्ने चाहिँ होइन। सफाई शुल्क लिएर पनि तोकिएको समयमा सफाईकर्ता र फोहोर उठाउने ट्र्याक्टर नपुग्ने गरेको गुनासो स्थानीयहरू गरिरहन्छन्। तर फोहोर छानेर छुट्याउने चलनले फोहोर घटाएर सफा राख्न मद्दत भने गरेकै छ। निश्चित समयका लागि सोचिएको व्यवस्थापन केन्द्रको आयु लम्बिएको छ। फोहोरले नै सानोतिनो रोजगारीको समेत सृजना गरेको छ। धनकुटा नगरपालिकाले गर्दै आएको यस्तो अभ्यास फोहोर मैला व्यवस्थापनको समस्या भएका अरू ठाउँलाई पनि सहयोगी भने बन्न सक्नेछ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा भोलिसम्मै वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी वायुको प्रभावका कारण मुलुकका अधिकांश स्थानमा वर्षा भएको हो। न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले यसको प्रभाव मुलुकभर देखिएको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। अहिले प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनीका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सो क्रम भोलिसम्मै जारी रहने मौसमविद मानन्धरले बताउनुभयो। पर्सिबाट भने मौसममा सुधार आउन सक्ने महाशाखाले अनुमान गरेको छ। लगातारको वर्षासँगै नारायणी नदी, पूर्वी राप्ती तथा तिनाउ नदीमा बहाव बढ्ने भएकाले सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अधिकांश नदी तथा खोलामा बहाव बढ्ने भएकाले सतर्क रहन तटीय क्षेत्रका बासिन्दालाई समेत महाशाखाले आग्रह गरेको छ।
बीपी राजमार्गको खुरकोट नेपाल ठोक खण्ड अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 2 को कमेरे फाँटमा लेदोसहितको पहिरो झरेपछि सवारी आवागमन बिहानदेखि ठप्प भएको छ। लगातारको वर्षाले लेदोसहितको पहिरो खसेर राजमार्ग अवरुद्ध बनेको प्रहरीले जनाएको छ। पहिरो पन्छ्याउनका लागि मेसिन पठाइएको भए पनि वर्षाले गर्दा काम गर्न नसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक मनोज कुमार लामाले जानकारी दिनुभयो। राजमार्गको जताततै सानाठुला पहिरो खसेको र खहरेहरूमा समेत बाढी आएकाले जानकारी लिएर मात्र यात्रामा निस्कन लामाले आग्रह गर्नुभयो। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 हैबारमा खसेको पहिरो पन्छाउन नसक्दा मध्य पहाडी पुष्पलाल लोकमार्ग 4 दिनदेखि अवरुद्ध छ। लगातारको झरीसँगै पहिरो झर्ने क्रम नरोकिएकाले यातायात सञ्चालन गर्न नसकिएको डीएसपी लामाले बताउनुभयो। अक्करी भिरमा करिब 300 मिटर क्षेत्रमा पहिरो खस्दा बिहिबारदेखि सडक अवरुद्ध भएको हो।
पूर्व पश्चिम राजमार्गको गैंडाकोट स्थित थुम्सी डाइभर्सनमा गाडी फसेर फेरि महेन्द्र राजमार्गको यातायात अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय गैंडाकोटका अनुसार सड़क फराकिलो पार्ने क्रममा बनाइएको डाइभर्सनको लेदोमा गाडी फसेका कारण अहिले बिहानैदेखि यातायात अवरुद्ध भएको हो। शुक्रबार डाइभर्सन बाढीले बगाएपछि राजमार्गबाट सवारी आवागमन ठप्प छ। महेन्द्र राजमार्ग फराकिलो पार्ने क्रममा बनाइएको डाइभर्सन बगाउँदा ह्युम पाइप राखेर ग्राभेलले पुरिएको हो। वर्षाको पानी पर्न साथ ग्राभेल बगाउने र गाडी फस्ने क्रम जारी छ। 3 दिनदेखिको वर्षातले गैंडाकोटको थुम्सीमा डाइभर्सन बगाएका कारण त्यहाँ लामो जाम लागेको छ। सड़क फराकिलो पार्ने ठेक्का लिएको चिनिया ठेकेदार कम्पनीले समयमै काम नगरेका कारण यो समस्या आएको हो। जाम सिचोल्न पालो कुरेर बसेको सयौं गाडी गैंडाकोट र भेडाबारीमा रोकिएका छन्।
चुरेबाट खसेको पहिरोले रूपन्देहीको बुटवल उपमहानगरपालिका 3 ज्योतिनगरमा 10 घरमा क्षति पुर्याएको छ। पहिरो खस्ने क्रम अहिले पनि जारी भएकाले प्रभावित 10 घरलाई आफन्त, छिमेक र लगायत सुरक्षित स्थानमा लगेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक मदन कुँवरले बताउनुभयो। यस्तै बुटवलको तिनाउ नदीमा आएको बाढीले बुटवल 11 बुद्धनगरमा 12 घरमा क्षति पुर्याएको छ। यस्तै पाल्पाको तानसेन नगरपालिका 5 कैलाश नगरमा अविरल वर्षाले घर भत्किँदा एक बालिकाको मृत्यु भएको छ। नारायण परियारको एक तल्ले कच्ची घर भत्किँदा सुतिरहेका अवस्थामा उनकी 10 वर्षीय छोरी नैना दर्जीलाई च्यापेको थियो। ढुङ्गा माटोले पुरिएको अवस्थामा उद्धार गरी तानसेन स्थित मिसन अस्पतालमा लगिए पनि उपचारको क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी रामेश्वर त्वातीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इटालीको तटीय क्षेत्रमा माझीहरूले प्रयोग गर्ने डुङ्गामा यात्रा गरिरहेका 539 जना गैर कानूनी आप्रवासीको सुरक्षाकर्मीले उद्धार गरेका छन्। ल्याम्पेडुसा टापुमा डुब्न लागेको डुङ्गाबाट ती आप्रवासीको उद्धार गरिएको हो। भूमध्य सागर हुँदै लिबियाबाट यात्रा गर्ने अधिकांश महिला तथा बालबालिका छन्। अधिकांश आप्रवासीमाथि लिबिया छाड्नु अघि कुटपिट भए जस्तो चोट देखिएको डाक्टर्स विदाउट बोर्डर्सका चिकित्सक एलिदा सेराचेरीले बताउनु भएको छ। लिबियामा बन्दी बनाइएका बन्दीहरू भागेर युरोप प्रवेश गरेको हुन सक्ने आशंकामा इटाली सरकारले अनुसन्धान सुरु गरेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो आप्रवासीको टोली गैरकानूनी रूपमा युरोप प्रवेश गर्ने पछिल्लो ठूलो संख्या हो।
अफगानिस्तानको काबुलस्थित अन्तर्राष्ट्रिय विमानस्थलमा पुनः आक्रमणको खतरा रहेको अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। अमेरिकाको विदेश मन्त्रालयले सो क्षेत्र खाली गर्न आफ्ना नागरिकलाई आग्रह गरेको छ। अमेरिकाले 31 अगस्तसम्म उद्धार कार्य जारी राख्ने योजना अनुसार उडान गरिरहेको छ। बेलायतले सबै सेना, कूटनीतिज्ञ सहित उद्धार कार्य सकाएर अफगान भूमि छाडेको छ। बिहिबार विमानस्थलमा भएको विस्फोटमा परी 170 जनाले ज्यान गुमाएका थिए। इस्लामिक स्टेट समूहले आक्रमणको जिम्मा लिएपछि अमेरिकाले जवाफी कारवाही समेत गरेको थियो। अमेरिकाले दैनिक कम्तीमा 4000को उद्धार गरिरहेको छ। अमेरिका सहित नेटो राष्ट्र सदस्य राष्ट्रले 1 लाख बढीको उद्धार गरिसकेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीगको पछिल्लो खेलमा लेस्टर सिटी, एभर्टन र म्यान्चेस्टर सिटी विजयी भएका छन्। लेस्टर सिटीले नर्विच सिटीलाई 2-1 गोल अन्तरले हरायो। लेस्टरका लागि जेमी भार्डी र मार्क अल्ब्राइटनले गोल गरे। नर्विचका लागि एकमात्र गोल टिमु पुकीले गरेका हुन्। एभर्टनले ब्राइटन एन्ड होभ एल्बियनमाथि 2-0 को जित दर्ता गरेको छ। एभर्टनका लागि देमराई ग्रे र डोमिनिक काल्भर्ट लेभिनले गोल गरेका हुन्। म्यान्चेस्टर सिटीले आर्सनलमाथि 5-0 को शानदार जित निकालेको छ। यसैगरी गैराती भएका अन्य खेलमा एस्टन भिल्ला र ब्रेन्टफोर्ड तथा चेल्सी र लिभरपुलले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। न्यूक्यासल युनाइटेड र साउथ ह्याम्पटन तथा क्रिस्टल प्यालेस र वेस्ट ह्याम युनाइटेडले पनि समान 2-2 को बराबरी खेलेका छन्।
स्पेनिस लालिगामा पछिल्लो खेलमा भ्यालेन्सिया, एथलेटिको बिलबाओ र रियल सोसिडाड विजयी भएका छन्। भ्यालेन्सियाले डिपोर्टिभो आलावेसलाई 3-0 गोल अन्तरमा स्तब्ध पारेको हो। भ्यालेन्सियाका लागि ड्यानियल वास, कार्लस सोलेर र गोन्कालो जुडेसले 1-1 गोल गरे। एथलेटिको बिलबाओले सेल्टा भिगोमाथि 1-0 को जित हात पारेको छ। उसका लागि इनामिक विलियम्सले एकमात्र विजयी गोल गरे। रियल सोसिडाडले लेभान्तेमाथि 1-0 को जित निकालेको छ। इल्चे र सेभिया बीचको खेल भने 1-1 को बराबरीमा सकिएको छ।
हवस् त प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।